Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal. यहाँ देख्न सक्नुहुन्छ म यो तपाई सामु फेरि एउटा नयाँ आइटम इन्ट्रोड्युस गराउन जाँदैछु। त्यो हो सनस्क्रिन, त्यो हो डाक्टर रसेलको सनस्क्रिन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डाक्टर रसेलको सनस्क्रिन। यसको बारेमा मैले अब आज भिडियो बनाउन जाँदैछु। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डाक्टर रसेलको सिरम, अनि त्यसपछि यो चाहिँ डाक्टर रसेलको डे क्रिम है। यसको बारेमा मैले भिडियो बनाइसकेको छु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने मेरो च्यानल भिजिट गरेर तपाईले भिडियो हेर्न सक्नुहुन्छ। आज हामी कुरा गर्नेछौँ डाक्टर रसेलको सनस्क्रिन क्रिमको बारेमा, जसको SPF छ 50, SPF 50 र PA+++ है। यसको विशेषताको बारेमा कुरा गर्नेछौँ आज हामी। अनि त्यसपछि यसलाई कसरी प्रयोग गर्छन्, यसलाई कति नम्बर दिने र यसको विशेषताहरू भित्र टेक्स्चर कस्तो हुन्छ त्यो हेर्नेछौँ। अब चाहिँ हामी ढिलो नगरी सुरुमा यसको भित्र टेक्स्चर कस्तो छ त्यो हेर्नेछौँ, अनि त्यसपछि यसको विशेषताको कुरा गरौँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ डाक्टर रसेलको सनस्क्रिन क्रिम। यो चाहिँ हाइड्रेट गराउँछ यसले तपाईको छालाहरूलाई। अनि यसलाई भित्रबाट हेर्नु पर्दा फेरि यो वेल प्याकेजिङमा नै छ। यहाँ देख्न सक्नुहुन्छ बाहिर पनि राम्रोसँग प्याकेजिङमै आएको छ। अब यसलाई भित्रदेखि हेरौँ कस्तो छ यो। यहाँ देख्न सक्नुहुन्छ यसको प्याकेजिङ मलाई धेरै नै मन परेको छ। यदि तपाईले पनि युज गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो चाहिँ डाक्टर रसेलको सनस्क्रिन क्रिम। अब चाहिँ यसलाई म थोरै हातमा लगाएर चेक गर्नेछु। यो सिल प्याक रहेछ, म यो भित्रदेखिबाट युज गरेर देखाउँछु तपाईलाई। यसको सिल यहाँ देख्न सक्नुहुन्छ। म थोरै हातमा लगाएर चेक गर्छु तपाईलाई। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अलि थिक फर्ममा छ है, व्हाइटनिङ फर्ममा भए पनि अलि बाक्लो टाइपमा छ। यहाँ देख्न सक्नुहुन्छ। मैले यो लगाउँदै बित्तिकै थाहा पाइसकेँ। तपाईले अलि बढी नै मसाज गर्न पर्ने हुनेछ यसको लागि चाहिँ, हल्का धेरै बाक्लो फर्ममा छ यो चाहिँ। यदि तपाईले पनि युज गर्नु भएको छ अथवा कुनै पनि आइटम नयाँ आइटमको लागि सनस्क्रिन युज गर्नुपर्छ भन्ने सोच्नु भएको छ भने यो आइटम पनि एकबार हेर्न सक्नुहुन्छ, जसले तपाईको स्किनलाई 24 our hydrate गराइराख्छ है। यदि तपाईले त्यस्तो फिल छ भने है, डिहाइड्रेसन टाइपको फिल भएको छ भने चाहिँ फेसमा त्यो तपाईले यो सनस्क्रिन युज गर्न सक्नुहुन्छ। यो चाहिँ धेरै नै राम्रो छ। यहाँ देख्न सक्नुहुन्छ दुईटा स्किन मेरो छालामा फरक है। यो चाहिँ मैले युज नगरेको, यो चाहिँ युज गरेको। तपाईले आफै डिफरेन्स पनि छुट्याउन सक्नुहुन्छ। यसको बास्ना पनि राम्रो आएको छ। हल्का यो ओइली फर्ममा है, अलि ओइली फर्ममा भएकोलाई अलि ओइली स्किनको लागि अलि समस्या हुन्छ जस्तो छ, तर केही सेकेन्डपछि यो सोच्न पनि सक्छ है। एब्जर्ब गर्यो भने चाहिँ यो राम्रो छ जस्तो छ। अनि यत्तिकै पनि यो राम्रो त छ, तर ओइली स्किनको लागि चाहिँ अलि है कम युज गर्नु होला ओइली स्किनले चाहिँ। डाक्टर रसेलको सनस्क्रिन क्रिम। आज अब हामी यसको विशेषताको कुरा गर्नेछौँ। हामीले टेक्स्चर हेरिसक्यौँ यसको है, थिक फर्ममा यो व्हाइटनिङ फर्ममा थियो यसको चाहिँ। अनि यसको कुरा गर्नु पर्दा फेरि यो लङ लास्टिङ युभीए प्रोटेक्सन है, युभीए एन्ड युभीबी प्रोटेक्सन दिन्छ, जसले घाममा दुईवटा किरणहरू हुन्छन्, युभीए युभीबी रेज हुन्छ, जसलाई तपाईँको छाला डढ्नबाट जोगाउँछ है। अनि यसको कुरा गर्नु पर्दा फेरि यो स्पेसली हाइड्रेट सनस्क्रिन क्रिम हो। यसमा पनि तीनवटा प्रकारको सनस्क्रिन हुन्छ, एउटा चाहिँ एन्टी एजिङ, अनि एउटा चाहिँ व्हाइटनिङको लागि, अनि एउटा चाहिँ हाइड्रेटको लागि है। तपाईको यदि स्किनहरूमा है डिहाइड्रेट टाइपको फिल भएको छ, तपाई त्यस्तो देखेको छ भने चाहिँ तपाईले यो हाइड्रेसनको लागि चाहिँ यो सनस्क्रिन युज गर्नुहोला। यदि तपाईले एन्टी एजिङ, तपाईको छाला है, छालाहरू चाउरेको छ भने एउटा एन्टी एजिङ पाइन्छ डाक्टर रसेलको, त्यो युज गर्नुहोला। अनि त्यसपछि अर्को चाहिँ व्हाइटनिङको लागि है, सबैभन्दा व्हाइटनिङको लागि त्यो तपाईको छालाहरू गोरो गराउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि युज गर्नुहोला। अनि सनस्क्रिनको मतलब फेरि सन प्रोटेक्सन फ्याक्टर हो। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ SPF 50 छ। SPF 50 भनेपछि तपाईलाई यसले 95-96% जति जोगाउँछ घामदेखिबाट।
अनि यसले कति काम गर्छ भन्ने हुन्छ एसपीएफ को मतलब PA triple plus है। यो चाहिँ ट्रिपल प्लस वाला हो जसमा तपाईलाई यसले हाई युभीए युभीबी प्रोटेक्सन दिन्छ। अनि यसले 24 आवर तपाईको स्किनलाई हाइड्रेट गराइराख्छ। अनि त्यसपछि तपाईको स्किनहरूलाई है सनबर्नबाट एन्टिट्यान, यो एन्टिट्यान क्रिम पनि हो जसले तपाईको छालाहरू डढ्नदेखिबाट जोगाउँछ। यहाँ देख्न सक्नुहुन्छ यसैमा मेन्सन पनि गरिसकेको छ युभीए युभीबी रेज प्रोटेक्सन। अनि त्यसपछि सोथ सनबर्न स्किन ट्यान है, तपाईको छालाहरू डढ्न दिनबाट जोगाउँछ। यहाँ देख्न सक्नुहुन्छ 24 आवर हाइड्रेसन है। यो चाहिँ तपाईको यस ब्याक फर्मबाट पनि देखाउँछु तपाईलाई। अब चाहिँ हामी कुरा गरौँ यसलाई रेटिङ दिनेको, यसले कसरी कति नम्बर दिने त, यसले कस्तो काम गर्छ, अब त्यसबारे कुरा गरौँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आज मैले डाक्टर रसेलको सनस्क्रिन है, हाइड्रेट सनस्क्रीन को रिभ्यू लिएर आएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ SPF 50 PA triple plus छ, जसले तपाईको छालालाई घामदेखि 96-97% जति घामदेखि डढ्नदेखि जोगाउँछ। अनि यसलाई आज हामी रेटिङ दिन जाँदैछौँ ग्राहकहरूको रिभ्यू अनुसार, अनि त्यसपछि कमेन्ट अनुसार र अनि आफूले प्रयोग गरे अनुसार हामीले यसलाई रेटिङ दिने गर्दछौँ। आज चाहिँ हामी यसलाई 10मा कति नम्बर दिन्छौँ त? हामीले धेरै आइटमहरूलाई हैन, यस्तै आइटमहरूलाई कति नम्बर दिने भनेर रेटिङ पनि गर्दै आएका छौँ। अब चाहिँ फेरि यो यसको पालो यहाँ देख्न सक्नुहुन्छ। यसको चाहिँ धेरै हामीसँग धेरै नमाग भए पनि, माग नभए पनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाइड्रेट है, तपाईँको छालाहरू अब है पानी सुखे जस्तो देखिन्छ भने चाहिँ त्यसको लागि स्पेसल्ली त्यसको लागि युज गर्दा पनि हुन्छ। अनि सनस्क्रिन भनिसकेपछि तपाईँले घाम जोगाउने भइहाल्छ। स्पेसल्ली तपाईँको फेस त्यस्तो देखेको छ है, तपाईँको स्किनहरू डिहाइड्रेट टाइपको देखेको छ भने चाहिँ स्पेसल्ली त्यसको लागि चाहिँ डाक्टर रसेलको सनस्क्रिन धेरै नै युज हुन्छ। आज चाहिँ हामी यसलाई नम्बर दिनु पर्दा 10मा 8 दिन्छौँ। जतिले पनि युज गर्नु भएको छ त्यसले राम्रो नै छ भन्नु भएको छ, त्यसकारण अब चाहिँ हामी यसलाई 8 दिन्छौँ, 10मा 8। यदि तपाईँले पनि युज गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यसलाई कति नम्बर दिनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यसपछि कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म सकेसम्म रिप्लाई गर्नेछु। अनि हामी अर्को भिडियोमा अब छिटै नै भेट्नेछौँ। मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला।